हेलो गाइज, ल नेपालमा जस्तै दुबईमा पनि डोजर चलेको छ है। डोजर बस्तीमा डोजर चलेको छ। त्यतिर धमाधम भत्काउनु थालेको छ। ल हेर्नु, डोजर चलिरहेको छ। के गर्ने हौ, जता पनि डोजरै डोजर डोजर लाग्न थालेको छ। नेपालमा त सुकुम्बासी भत्काएको छ भन्नु थाले, दुबईमा पनि यस्तो भत्काउनु थालेको छ। ल गर्ने अब के त, धुलो धुवा आएर ठुलो ठुलो दुबईको धुलो धुवा। मर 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 घोडाले मार्ने भयो। ल डोजर चलिरहेछ बस्तीमा मान्छेलाई। किनभने त्यो पुरानो घरहरू भत्काएर रहेछ होइन, डेट सकेको घरहरू यसरी भत्काइँदो रहेछ यहाँ चाहिँ। त्यही भएर यताउतिर ठुलो सिटी छ, घरहरू ठुलो ठुलो घरहरू छन् होइन, यसरी भत्काइँदो रहेछ है यता पनि। नेपाल सेम सेम। के गर्ने होइन, आफ्नो ठाउँहरू आफ्नो गाउँ बस्ती राम्रो सुन्दर देख्नलाई त पुरानोहरू त भत्काउनै पर्छ होइन। जसरी अब यता थापाथली लगायत विभिन्न ठाउँहरूमा सुकुम्बासीहरू बस्तीहरू भत्काइरहेका छन्, त्यो सही हो। तर कस्तो भने त्यो जो ओरिजिनल सुकुम्बासीहरू थिए उनीहरूलाई त पहिला व्यवस्थित गर्नु पर्थ्यो नि त होइन सरकारले। त्यो कुराहरूलाई चाहिँ अलिकति ठिक लागेन। जस्तै यसरी डोजर चलिरहेको छ होइन, यहाँ पनि अब विकास हुनका लागि नै यसरी गरेको होला। राम्रो। पहिला यहाँ पुरानो घर थियो, पुरानो घरहरूलाई केही महिना अगाडि नै भत्काएर धेरै लामो समयपछि यहाँनिर घरहरू भत्किँदैछन्, खाली गराएर केही समय अगाडि नै खाली गराएर अहिले यहाँ डोजर चलिरहेको छन् होइन। म चाहिँ यहाँ चिसो ठाउँलाई टक्क उता माथि गयो भने चाहिँ टक्क यहाँ डोजर चलिरहेको रहेछ क्या, यस्तो मजाले होइन। यिनीहरूले व्यवस्था भनेको यसरी गर्ने र विकास गर्ने हो। पहिला सबै कुराको व्यवस्थित गर्ने हो र व्यवस्थापन गर्ने हो, अनि पछि आएर भत्काउनु पर्छ भत्काउने हो, विकास गर्नुपर्छ गर्ने हो होइन, यसरी गर्ने हो क्या। टक्क ल हेर्नुहोस् धुलो मुलो के गर्नु अब, आफ्नो रोजीरोटीको लागि जे पनि गर्नुपर्छ यार। त्यो त परिगयो हौ। ल है साथी हो, ल साथीभाइ हो, ल यसरी विकास हुँदैछ है। विकास हुनको लागि भत्किने हो, सबै कुरा भत्किन चाहिँ टेन्सन नगर्नु। हाम्रो नेपाल पनि अब राम्रो हुनेछ आशा गरौँ। ल बाई बाई।